ल सबैजना साथीहरूलाई नमस्कार। आज पनि नयाँ भिडियो ल्याएर चाहिँ उपस्थित भइसकेको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज हाम्रो यो समुद्रको छेउछेउ यो फेरी साइड हुँदै तलसम्मको भिडियोहरू देखाउने छु। ल यस्तो छ पारी। ल यो पारी देखेको चाहिँ जोर्डन सिमसाचोयहरू हो। हामी चाहिँ यता वारिपट्टि नर्थ पोइन्ट साइडबाट हिँड्दै हिँड्दै तल सेन्ट्रलसम्म जाने योजना छ। हेरौँ कहाँसम्म पुगिन्छ। आजको आउटफिट यस्तो छ साथीहरू, हेर समुद्रको छेउछेउ पनि कस्तो मजाले बस्ने ठाउँहरू, खेल्ने ठाउँहरू, हिँड्ने ठाउँहरू बनाइदिएको छ। ल ल हल्का भ्यू देखाइदिउँ नि त पारीतिरको जोर्डन सिमसाचोयहरू, तल टोटोइज हाउस, सेन्ट्रल, वानचाई वरिपरि घुम्छ। यहाँ फिसिङ गर्नेहरू पनि छन्, फिसिङ पनि गर्न पाइयो, काम गर्नेहरू काम गरेको छ। यो माथिको सबै हाइपास रोड हो, हाइवे हाइपास रोड। हामी चाहिँ मुनि मुनि छौँ। यसरी बस्ने ठाउँहरू टक्क बनाइदिएको रहेछ मजाले। चाहना छ हाम्रो देशमा चाँडै यस्तो सुविधा सम्पन्न ठाउँहरू बनोस्, घुम्नको लागि पार्कहरू बनोस्, सफा सुग्घर। चेतना आउन जरुरी छ। मान्छेमा चाहिँ चेतना नआइकन चाहिँ यो आफै सफा सुग्घर हुँदैन। त्यस कारणले गर्दाखेरि सबैजनाले सरसफाइमा ध्यान दिनुपर्छ पनि भन्न चाहे यो भिडियो मार्फत। यो चाहिँ एकदमै सफा सिटी लाग्यो मलाई। यसरी माछा पनि मारिरहनु भएको छ, खै माछा चाहिँ पाऱ्यो कि पारेन। ल है, हङकङको सबभन्दा अग्लो बिल्डिङहरू त्यो यो एउटा हो, अर्को परको छेउको हो रे है, 100 तले बिल्डिङ ऊ परको चाहिँ। ल नजिकै पुग्नु लाग्यो है साथीहरू। हाम्रो डेस्टिनेसन चाहिँ ऊ तलको भ्यागुते घर हुँदै तल त्यो पिङ देखिरहेको तल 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 तलसम्म पुग्ने हाम्रो योजना हो। स्टिल हामी जाँदैछौँ है। ल यहाँ कन्स्ट्रक्सन भइरहेको हुनाले अलिकति डिस्टर्बेन्स आइरहेको छ साउन्डहरू, नोवरिज। उपारी चाहिँ जोर्डन सिमसाचोई यस्तो छ। ल ल यस्तो वरिपरि यस्तो मजाले बस्ने ठाउँहरू बनाइदिएको छ है। हाम्रो देश पनि चाँडै यस्तो बनाऊ भन्न चाहन्छु। यसरी आफ्नो आफ्नो धुनमा वरिपरि माछा मार्नेहरू छ, घुम्नेहरू पनि छ, काम गर्ने काम गरेकै छ। हाम्रो देश पनि चाँडै यस्तो बनाउनको लागि हर्क साम्पाङ जस्तो लिडरहरूलाई देशको नेतृत्वमा पुर्याउनु पर्छ भन्ने हाम्रो चाहना हो। जसस्वरूप हामीले उहाँको श्रम संस्कृतिलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सपोर्ट पनि गर्नुपर्छ भनेर अगाडि बढिरहेछौँ। ल एक्सर्साइज गर्नेहरू पनि गरिरहेछ। ल ऊ यहाँ देखेको हामी वानचाईको यतापट्टि फेरीतिर छौँ। राति चाहिँ यो ठाडो चाहिँ गजबले बल्छ, राम्रो सिन देखिन्छ। म यसको चाहिँ एउटा स्न्याप साइडमा देखाउँछु है त, देखिरहनु भयो होला। ल अनि यस्तै छ यहाँ विशेष गरी कोरियन, अमेरिकन, युरोपियन खैरीहरू। के हो ए भिक्टोरिया हार्बर रहेछ है। ल ठुलो
यो चाहिँ भिक्टोरिया harbour,
harbour, Victoria harbour.
Victoria Harbour.
कस्तो लागिरहेछ त बाजेलाई आज यहाँको हाम्रो
अलिअलि घाम लागिरहेछ
कस्तो फिलिङ भइरहेछ आजको यस्तो भ्यूहरू देख्दा?
एकदम रोमान्टिक एकदम। हाम्रो फर्स्ट होइन, रमाइलो लागिरहेछ होइन।
ल धन्यवाद, उहाँलाई एकदम रमाइलो लाग्यो अरे, मलाई पनि रमाइलो लागिरहेछ। यहाँनिर चाहिँ जेट बोटहरू रहेछ।
रोबोट
हो ल गजबको सिनरी देख्नुभयो। Wan Chai City at military exhibition तल सेन्टर हुँदै ल यता हामी ल यो ठाउँ है।
अनि माथि माथि उडिरहेको छ।
ल हामी एकछिन चाहिँ यो भिक्टोरिया हार्बरको यहाँ साइडमा बसिरहेछौँ, एकछिन गफ गरेर यहाँको सिन हल्का हेर्नु मन लागेर हामी यतापट्टि बसेका छौँ है।
आइरहेको छ, रमाइलो एटमोस्फियर होइन, रमाइलो फिल गरिरहेको छ।
ल यहाँ वरिपरि कुन कुन सिटीहरू हो अब सबै देख्ने जतिले भन्नु होला, मलाई चाहिँ त्यति थाहा भएन है।
मौसम पनि एकदम राम्रो छ होइन।
ओ माथि के भन्छ तिनीहरूलाई। ल क्लोजअप भ्यू चाहिँ यस्तो छ है। यो राति चाहिँ मजाले बलेर यो बत्ती बलेर चाहिँ गजबको देखिँदो रहेछ। म यता साइडमा बलेको भिडियो सानो क्लिप फोटो राखिदिन्छु। एक चक्कर लगाइदिउँ नि त ल, के रहेछ यस्तो छ है। खत्रै छ है साथीहरू, खत्रै छ ल। यहाँहरूलाई यो ठाउँको भिडियो देख्न देखाउन पाउँदा एकदम खुसी लागेको छ। हाम्रो सब्सक्राइबर, हाम्रो युट्युब फ्यामिली, युट्युब मेम्बर फ्यामिलीलाई यहाँको भिडियोहरू टक्क नेचुरल रूपमा देखाउनु पाउँदा एकदम गजब लागिरहेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर अझै हौसला प्रदान गर्नुहुन्छ होला भन्ने विश्वास पनि लिनुपर्छ भन्ने हामीलाई लागिरहेछ। गजब छ नि त। ल गजब छ है साथीहरू, गजबै छ है साथीहरू, गजबै छ है। ल
तर हात कहाँको हो त्यो झन्डा?
जेट बोट कुदाएछ नि त साथीले यार। ल एक लट गाडी कुदेकोहरू नि हेरौँ नि त। हामी भिक्टोरिया हार्बरको आसपासमै छौँ। यो बोटहरू चाहिँ खिचिरहनु मन लाग्ने कस्तो दामी दामीहरू छ। ल हामी भिक्टोरिया हार्बरबाट अब तलतिर लाग्दैछौँ है साथीहरू। यस्तो मजा आएको यो रोडहरू नै दामी दामी लाग्छ क्या मलाई चाहिँ।
होइन विमान, यसमा चाहिँ यो माछा मार्ने हो।
यो पाइरेट्स अफ क्यारेबियन हो यो।
पानी
ल यस्तो लामो लामो खालको बिल्डिङ भयो भने चाहिँ विकास भन्ने कि सेवा सुविधा जनतालाई सुविधा सम्पन्न बनाउनलाई विकास भन्ने कि कस्तोलाई विकास भन्ने होला साथीहरू। ल हामी त फायर स्टेसनमा आइपुगेछ, तुङ्लो 1 फायर स्टेसनमा आइपुग्यौँ हामी चाहिँ। आगो लागि भयो भने रेडी पोजिसनमा छ यहाँ।
लेरी पोजिसनमा बसेको छ।
दुःखदको कुरा, हिजो अस्ति दुईटा बिल्डिङमा चाहिँ आगो लाग्यो यहाँ, केही व्यक्तिहरूको निधन पनि भएको छ।
बुढा पनि माछा मार्दा मार्दा थाक्यो जस्तो छ छोडा।
ल यो पनि बबाल खालको रहेछ हौ। यो तोर्लुङ तोर्लुङ तल झर्ने है लहरा जस्तो, अनि तलैबाट जरा पलाउने।
साथी छोकरीहरू
कुन खालको रुख हो साथीहरू आफै भन्नु होला। ल यस्तो छ, हामी अहिले ऊ पर थियौँ, अहिले यता आइपुगेछौँ।
भिक्टोरिया हार्बरकै वरिपरि छौँ हामी।
एयरपोर्ट चाहिँ कतापट्टि हो?
ल यहाँ टन्नै बोटहरू पार्किङ गरेर राखेको रहेछ है, सानो सानोहरू।
मान्छे इम्पोर्टेन्ट होइन यहाँ चाहिँ एकदम।
यो चाहिँ पोखराकै जस्तो ढुङ्गाहरू रहेछ। स्टार फेरीको वारिपट्टि पारी स्टार फेरी गजबेको आसपासमा भिक्टोरिया हार्बरको आसपासमा छौँ। हाम्रो साथीहरू यहाँनिर फोटो खिचिरहनु भएको छ। मजा मजाको डेकोरेटिभ चेयरहरू पनि राखिएको छ यहाँ। यसरी डस्टबिनहरू जताततै राखिएको हुँदो रहेछ है। माथि ठुलो हाइपास रोड छ। ल हामी चाहिँ कन्टिन्यू नर्थ साउथ पोइन्टतिर हामी जाँदैछौँ तल।
यता त
स्टार फेरी सेन्ट्रल एडमिरल्टी HKU ल्यान्डतिर।
हामीले खासमा के को हन्ट गरेर आजको हाम्रो हन्ट चाहिँ के को हो?
शङ्ख हन्ट,
आजको हाम्रो हन्ट के हो? आजको हाम्रो टार्गेट के?
शङ्ख पार्क गयो, शङ्ख गएको क्या, शङ्ख पार्क गएर शङ्ख हेर्नु।
अनि के अरे अर्को केनेडी के भन्ने छ?
ए केनेडी टाउन चरा हौ, चरा लगेर
केनेडी टाउन।
ल कति धेरै बोटहरू छ है। ल गजबको काठको मुढाहरू रहेछ यहाँ चाहिँ। ए यो पनि युनिक डिजाइनको एउटा बस्ने ठाउँ बनाएको छ है, चेयर। हो यसले चाहिँ भर्खर माछा चाहिँ छ्याप्पै उठायो तर हेर्न पाइएन।
एकछिन यसले हन्ट गर्छ, यसले हन्ट गर्छ नि।
ल यो बकुल्लाले मसिनो मसिनो माछाहरू रहेछ, तिनीहरू चाहिँ यसले हेरिरहेछ।
खतरा छ।
अरे छ्याप्पै भेट्दो रहेछ नि त यार।
यतापट्टि फर्काएन नि।
हेट तेरिका, ल खायो खायो केटोले। ल यो चाहिँ भिक्टोरिया पार्क रहेछ, हामी यसको बाहिर बाहिर छौँ।
यो माथि त्यो यो तल्लोमा पनि छ त्यो सानो, यो तल्लो हेर न, त्यो एउटा अलग्गै खालको देख्यौ?
ल मसिनो मसिनो माछाहरू छ है। ल यहाँ
माथि रक्सी खानु जाने कि
ल घुम्नको लागि टक्क। ल हामी चाहिँ यो पोइन्टमा आइपुग्यौँ अहिले।
कडा छ नि।
ऊ माथिबाट स्टिल हामी अगाडि बढ्दैछौँ हाम्रो भ्यागुते घरतिर, सेन्ट्रल साइड। अरे भित्र भित्र खङ्रङ्गै पाऱ्यो यार।
गाडी आयो भित्र। यो के टनेल हो है यो?
ल ए यो समुद्रभित्र जाने पो रहेछ त यार।
यो भित्र टनेल हो क्या, छिरेको यता।
अँ
समुद्रभित्र टनल
हामी पारी जान्छौँ नि, यही यो टनेल त हो।
हो रहेछ यो। ल हामी नजिक नजिक
ट्रेन हो।
आइपुग्यो है। ल पानासोनिकको
खैरेनी मात्र लिएर हिँडेको।
खैरेनी कहाँ के गरेर
बिल्डिङको अपोजिटपट्टि छौँ हामी। सेन्ट्रल
सानो छ, सानो छ
जाउँ भनेको एक्जिबिसनतिर छौँ है। ल हामी
यो के अरे
पारी जोर्डन
नेदरल्यान्डतिर आएको
हजुर।
मजाको खाने ठाउँहरू छ। यो बेलुका चाहिँ साँझ चाहिँ यहाँ मजा आउँदो रहेछ।
कस्तो अन्त फर्काएर
तपाईँ त्यहाँ फोटै खिच्नु भयो भने त्यो शङ्खमा, शङ्ख त्यहाँ त मान्छेलाई राम्रो देखाए जस्तो गर्ने हो क्या, उनीहरू पनि आउन अनि अलिअलि एडिट गरेर समुद्र निलो देखाइदिन्छन् होइन, दामी देखिन्छ।
ल दामी छ ठाउँ।
भरे आउँदा त छैन जाँठो, कुहिएको माछा मात्रै बगिरहेको छ।
ल
यो चाहिँ म हङकङ आउने बित्तिकै चाहिँ
साह्रो
मेरो डेली अब सबै काममा गइहाल्यो हुन्छ अरे, अब बाटो थाहा हुँदैन थियो,
सोफा सुगर साइड अब ऊ ट्रेनमा नपुग्ने
नपुग्ने आज
है।
अनि यसो म्याप हेर्दै यता आयो दिल्ली।
फेरि आएछ।
त्यसो भए कता जाने? यतै यतै लागौँ नि त, बाँकटे
बस्ने ठाउँ चाहिँ दामी दामी रहेछ, तर sorry I don't have time today, so otherwise
बाँकटे।
बाँकटे हानेर जाउँ। अनि खै त अनि
यो हो क्या बिग बस भनेको।
ए हो यो चढ्नुपर्छ हौ।
यो $40-50 लिन्छ।
अँ
उयो एक राउन्ड घुमाउँछ, उयो तिन चार सबै यता जोडन सोडन सबै घुमाएर यहीँ ल्याइदिन्छ जहाँ चढ्यो त्यहीँ।
अँ हो र, हो यो चाहिँ सिटी टुर बस भन्छ क्या यस्तो चाहिँ होइन?
यो बिग बस हो, अर्को सिटी टुर के के पनि लेखेको हुन्छ।
ए अँ
यो बिग बस अलिक महँगो होला त्योभन्दा, अर्को ठिकैको हुन्छ।
हो राम्रो हुन्छ यो चाहिँ।
ठिक्क यो टाइममा चाहिँ ठिक हुन्छ, रात पऱ्यो भने पनि ठिक हुन्छ, दिउँसो पनि ठिक हुन्छ।
मौसम चाहिँ अहिलेको ओके छ नि होइन, न गर्मी छ न जाडो छ है, होइन?
ल हङकङको फेमस भ्यागुते घर अगाडि पुग्यो।
उयो बहिनीले टाउकोमा बाँदर बोकेछ।
यस्तो छ भिक्टोरिया हार्बर।
यस्तो।
अचम्म छ संसार, अचम्म छ।
त्यो पारी जाने त्यही हो,
कि त्यसमा जाने त?
मान्छे बोक्ने उता गएर झ्याउ हुन्छ क्या त्यो, हो कि
ऊ चिम्सा चाहिँ जाने हो, त्यही हो।
जोर्डन पारी चिम्साचोय।
के रक्सी कुमारसँग खोज्दा खोज्दा सबै भित्रतिर छिरी गएर
ल दामी छ यहाँको ठाउँहरू,
यहाँ चाहिँ बच्चा चढ्ने हो त यो पनि।
हो, बच्चाहरू झुन्डिने खेल्ने।
रिल्याक्स गर्ने, घुम्ने ठाउँ, हावा खाने ठाउँ, समुद्रको छेउमा।
प्रदूषण गरेर
हामी ऊ माथि थियौँ, त्यहाँबाट यहाँसम्म आइपुग्यो है। ल बच्चाहरू खेल्ने ठाउँदेखि लिएर बुढापाकाहरू घुम्ने ठाउँदेखि लिएर सबै कुराको सुविधा सम्पन्न पार्क, सुविधा सम्पन्न सहरमा आइपुग्यो। ल भ्यागुते घर पनि आइपुग्न लाग्यो। ल हार्बर पार्क, झकास ग्रिन पार्क आइपुग्यो है।
यहाँको आएर बस्ने, चौरीमा सुत्ने, उयो लोकेसन चेन्ज गरी हामी पनि कहाँ निस्किन्छ।
ल हाम्रो एकजना उम्मेदवार साथीलाई हामी बिदाई गरेर
ल बाजे नाति
सानो बाजे नाति र म,
एक्जिबिसन एमटिआरभित्र घुम्दैछौँ।
सानो बाजे र म नाति बिदाई गरेर एक्जिबिसनबाट हामी एक्जिट हुन्छ र केही फुटेजहरू अझै खिच्न बाँकी छ। बाहिरबाट भित्र छिर्यो है, है तेरिका सेन्ट्रल प्लाजामा आइएछ। ल यहाँ चाहिँ अलिकति रमाइलो ठाउँ छ सेन्ट्रल प्लाजातिर।
प्लाजा घुम्दा पनि हुन्छ।
यही प्लाजा घुमे नि भयो होइन।
हामी निस्किँदा यता निस्किने हो।
ल हामी एक्जिबिसन सेन्टरभित्रै छौँ, प्लाजातिर घुमिरहेछौँ। एकदम दामी रहेछ। ल के हो यो? यहाँ जान नमिल्ने हो क्या?
गजब रहेछ त। ओहो, यता आउनु यता, ल यहाँ हेर्नु मिल्यो होला नि त। हङकङ फोटो खिच्ने ठाउँ रहेछ ल यहाँ, दामी। ल हामी भ्यागुते घरभित्र छौँ, कछुवा घरभित्र छौँ।
रेजिस्ट्रेसन भन्छ, के को रेजिस्ट्रेसन गर्नुपर्ने हो यहाँ?
के को रहेछ ल? यो एक्जिबिसन सेन्टरमा चाहिँ आज हङकङ इन्टरनेसनल ज्वेलरी सो हुँदै रहेछ। भित्र चाहिँ हामी गएनौँ किनभने हामी त्यस्तो महँगो ज्वेलरीहरू चाहिँ किन्न छोडिसकेको धेरै भयो। ल यहाँबाट दामी देखिँदो रहेछ भ्यू सानो। मेरी क्रिसमस पनि रहेछ ल यता। Merry Christmas, happy new year.
हेर्नु न यो बुढीको
दामी यो गमलाहरू चाहिँ मलाई खतरा लाग्यो यो।
नेचुरल हो त्यो त।
त्यही त नेचुरल के, कस्तो दामी फुल्यो क्या, यस्तो मजाले फुलेको क्या नेचुरल।
लालुपाते।
वान्चा स्टेसनतिर गयो क्या,
वान साइडतिर सेन्ट्रल पार्क। हामी म्याकडोनल्ड भनेको यतै जाउँ,
यतै जाने ल, यताबाट फेरि घुम्यो जस्तो त।
यता निस्किने।
ल यहाँ रोडहरू पनि पुरा पानीले पखालेर डेली पानीले पखाल्दो रहेछ, अनि सफा हुने जस्तो पनि। अब आजको भिडियो हामी यो म्याकडोनल्डमा खाजा खान छिर्दैछौँ र यहीँ अन्त्य हुन्छ हाम्रो भिडियो। म्याकडोनल्डमा खाजा खाएर आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। टोइलेट।